दर्शकवृन्द, मेयर बालेन शाहका कारण काठमाडौँ महानगरपालिकाले पायो स्विजरल्यान्डबाट अन्तर्राष्ट्रिय अवार्ड। यति बेला मेयर बालेनको अन्तर्राष्ट्रिय स्तरमा चर्चा।
बालेन शाह जस्तै चाहिँ बन्नुपर्छ, हामीहरूले पनि केही काम गर्नुपर्छ। यो काम भनेको चाहिँ सबैको लागि चाहिँ आत्मनिर्भर काम हो चाहिँ जहाँसम्म लाग्छ देश परिवर्तन।
यस्तै विश्वका 210वटा देशलाई पछि पार्दै काठमाडौँका मेयर बालेन शाह अगाडि बढे। आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
काठमाडौँ महानगरपालिका स्विस टुरिज्म अवार्ड 2023 का लागि छनौट भएको छ। यसै वर्षको नोभेम्बर 3 देखि 5 सम्म स्विजरल्यान्डको लुगानोमा हुने अवार्ड कार्यक्रमका लागि काठमाडौँ महानगरपालिका छनौट भएको हो। यस क्षेत्रका आयामिक पक्षलाई आम जनताबीच परिचित गराउने, पर्यटन गन्तव्यको विशिष्टतालाई प्रवर्धन गर्ने यस कार्यक्रममा यहाँको उपस्थितिका लागि निमन्त्रणा गर्दछौँ। आयोजकले पठाएको पत्रको बेहोरा उद्धृत गर्दै महानगरले जनाएको छ। काठमाडौँको सांस्कृतिक, धार्मिक र पुरातात्विक इतिहास, मूर्त अमूर्त सम्पदा र जीवन्त सहरी वातावरणले आगन्तुकलाई मोहित बनाउने गरेको आयोजकले जनाएको छ। यो अवार्डका लागि स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाले आवेदन दिन सक्छन्। आवेदकहरू मध्येबाट निश्चित संख्यामा अवार्डका लागि मनोनयन गरिन्छ। यस्तै दर्शकवृन्द, सर्वोच्च अदालतले बञ्चरे डाँडामा फोहोर विसर्जन गर्न जाने टिप्परसँग शुल्क उठाउने र नदी अवरोध गर्ने स्थानीय तहको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। फोहोर मैला व्यवस्थापन संघले दिएको रिटमा सोमबार न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले यस्तो आदेश दिएको हो। काठमाडौँको फोहोर बोकेका टिप्परसँग शुल्क उठाउने स्थानीय तहको निर्णय विरुद्ध परेको रिटमा निवेदकको माग बमोजिम अन्तरिम आदेश भएको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले भने, संघले ककनी गाउँपालिका, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संघीय मामिला, वन तथा वातावरण र सहरी विकास मन्त्रालयलाई विपक्षी बनाई आइतबार रिट दर्ता गरेको थियो। ककनी गाउँपालिकाको 12औं सभाले फोहोर बोकेका साना टिप्परसँग 1000 र ठूला टिप्परसँग प्रति गाडी 1500 रुपैयाँ प्रवेश शुल्क उठाउने निर्णय गरेको थियो। साउन 1 गतेदेखि कार्यान्वयनमा ल्याउने गरी गाउँपालिकाले आर्थिक ऐन पारित गरेको विरुद्ध फोहोर मैला व्यवस्थापन संघका तर्फबाट धनप्रसाद आचार्यले मुद्दा दर्ता गरेका थिए। ककनी गाउँपालिकाको मिति 2080 असार 19 गतेको 12औं गाउँसभाबाट भएको निर्णयमध्ये बुँदा नम्बर 8 निर्णय नम्बर 9 को फोहोर मैलाको गाडी एक स्थानीय तहबाट अर्को स्थानीय तहमा प्रवेश गरे बापत सानो टिप्पर 1000, ठूलो टिप्पर 1500 रुपैयाँ लिइने गरी निर्णय भएको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 62 को 2 को ख र फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 18 को गलत व्याख्या गरी भएकोले उक्त निर्णय कार्यान्वयन गर्न 2080 असार 24 मा गरिएको पत्र बदर भागी हुने अवस्था छ, निवेदनमा भनिएको थियो। कानुन विपरीत उठाउन लागि प्रवेश शुल्क नबुझाए फोहोर बोकेका टिप्पर रोकिने र स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारबाट वञ्चित हुने भएकाले निवेदनको टुङ्गो नलागेसम्म ककनी गाउँपालिकाको बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटसम्म जान आउन अवरोध नगर्न अन्तरिम आदेश मागिएको थियो। त्यस्तै सम्बन्धित मन्त्रालयले समन्वय गरी फोहोर बोकेका साना ठूला टिप्परलाई कुनै किसिमको अवरोध नगर्न र नगराउनका लागि तत्काल समन्वयको कार्य थालनी गर्न गराउन पनि अन्तरिम आदेश माग गरिएको थियो। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले गत शुक्रबारदेखि प्रदर्शनमा आएको नेपाली फिल्म बगानलाई 50,000 जरिवाना तिराएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रमा जथाभावी रूपमा फिल्मको पोस्टर टाँसिएको भन्दै निर्माण संस्था नेपाली वेबसाइट मिडिया हाउस प्रालीलाई महानगरले उक्त जरिवाना तिराएको फिल्मका वितरक रिच इन्टरटेनमेन्टका प्रमुख करण क्रेजी श्रेष्ठले बताएका छन्। करणका अनुसार फिल्मको पोस्टर टाँसी दृश्य प्रदूषण तथा फोहोर मैला गरे बापत जरिवाना नेपाली वेबसाइट मिडिया हाउस प्रालीद्वारा जरिवाना तिरिएको रसिदमा उल्लेख छ। बगान फिल्मलाई काठमाडौँ उपत्यकामा रिच इन्टरटेनमेन्टले वितरण गरेको थियो। रिच इन्टरटेनमेन्टका प्रमुख करण क्रेजी श्रेष्ठले महानगरले पूर्वाग्राही शैलीमा पोस्टर टाँसेकोमा कारवाही गरेको प्रतिक्रिया दिएका छन्। हामीले अघिल्लो मंगलबार काठमाडौँमा फिल्मको पोस्टर टाँसेका थियौँ, आज आएर हामीलाई 50,000 रुपैयाँ तिराइयो, श्रेष्ठले भने। एक सातासम्म नगर प्रहरी के हेरेर बसेका थिए? यसअघि अन्य कुनै पनि फिल्मलाई पोस्टर टाँसेको आधारमा किन जरिवाना तिराइएन? फिल्मका पोस्टर हामीले कहाँ लगेर टाँस्ने, वितरण श्रेष्ठले भने।
बगानले एकल महिलाको विषय उठाएको निर्माताको खर्चमा देशैभरिका एकल महिलालाई निशुल्क फिल्म हेर्ने व्यवस्था मिलाएर समाजसेवा गरिरहेको वितरण श्रेष्ठको तर्क पनि रहेको छ। हामी चलचित्रकर्मी महानगरपालिकाको सौन्दर्य बढाउन जे गर्नुपर्छ त्यो गर्न तयार छौँ, श्रेष्ठले थपे। त्यसका लागि नगरपालिकाले पनि हामीलाई विकल्प दिनु पर्यो कि पोस्टरका लागि डिजिटल बोर्डको व्यवस्थापन गर्नु पर्यो। हचुवाको भरमा कारवाही गर्नु न्यायसङ्गत नभएको करणको भनाइ छ। गत शुक्रबारदेखि प्रदर्शनमा आएको सरोज खनालद्वारा निर्देशित बगानले दर्शकको मन जितिरहेको छ। फिल्ममा करिश्मा मानन्दर, सरोज खनाल, आकाश श्रेष्ठ, नव अभिनेत्री प्रमिला कार्की, निर शाह, वसुन्धरा भूषाल र मिथिला शर्मा लगायतको अभिनय रहेको छ। फिल्मका निर्माता सुरेश वाग्ले हुन् भने कार्यकारी निर्माता विनोद मानन्दर हुन्। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आफ्नो मातहत भित्रका सामुदायिक विद्यालयका शिक्षकहरूलाई मासिक रूपमै तलब उपलब्ध गराउने व्यवस्था गरेको छ। स्रोत भर्ना कोष मार्फत सामुदायिक विद्यालयका शिक्षकहरूलाई मासिक रूपमा नै तलब खुवाउने व्यवस्था गरेको महानगरकी उपमेयर सुनिता डंगोलले जानकारी दिएकी छन्। संघीय सरकारले सामुदायिक विद्यालयका शिक्षकहरूलाई त्रैमासिक रूपमा तलब उपलब्ध गराउँदै आएको छ, तर महानगरले भने स्रोत भर्ना कोष मार्फत शिक्षकहरूलाई मासिक रूपमै तलब दिने व्यवस्था गरेको हो। उपमेयर डंगोलले भन्नुभयो, यो वर्षदेखि महानगरपालिकाले आफ्नो मातहत भित्रका सामुदायिक विद्यालयका शिक्षकहरूलाई मासिक रूपमै तलब दिने व्यवस्था गरेको छ। स्रोत भर्ना कोष मार्फत महानगरभित्रका सामुदायिक विद्यालयका शिक्षकहरूले मासिक रूपमै तलब पाउने व्यवस्था गरेका छौँ। यस्तै दर्शकवृन्द, केही दिन यता काठमाडौँ महानगरपालिकाको बिजुली बजार, बागबजार, बसन्तपुर दरबार क्षेत्र लगायतका सडक किनारामा रातो रङ लगाएका सुन्दर गमला यत्रतत्र देख्न थालिएको छ। गमला मात्र होइन, यसमा विभिन्न किसिमका फूल पनि ढकमक्क फुलेका छन्, जसले काठमाडौँका सडक किनार, फुटपाथ आकर्षक र सुन्दर देखिएका छन्। काठमाडौँ महानगरका अनुसार सहरी सौन्दर्य प्रवर्धन गर्नका लागि ती ठाउँहरूमा अघिल्लो शनिबारदेखि गमला राखी फूल फुलाउन थालिएको हो। सहरी सौन्दर्य प्रवर्धनका लागि फूल रोप्न थालेका हौँ, महानगरका प्रवक्ता नवीन मानन्दरले भने। महानगरभित्रका खाली ठाउँ, खुला ठाउँ र वातावरणलाई टेवा दिनुपर्ने ठाउँ हेरेर फूल रोप्ने र फुलाउने काम गरिरहेका छौँ। उनका अनुसार ती ठाउँको प्रवर्धन र हेरचाह महानगर अन्तर्गत उद्यान तथा हरियाली आयोजनाले गर्नेछ। काठमाडौँ महानगरका मेयर शाह बालेनले हरियाली प्रवर्धनका लागि गत वर्ष उक्त आयोजना खडा गरेका थिए। आयोजनामा करारसहित 150 कर्मचारी छन्। महानगरका अनुसार आवश्यकता हेरेर फूल रोप्ने र सहरी सौन्दर्यतालाई प्राथमिकतामा राख्ने गरिनेछ। महानगरको 28 नम्बर वडा अन्तर्गत बागबजार क्षेत्रमा करिब 100वटा गमलामा फूल रोपेर अभियान सुरु भएको हो।
निमोठेर नमारिदिनु भनेर अनुरोध गर्न चाहन्छु। त्यस कारणले जोगिन्छ भन्ने लाग्छ।
बाँच्ला, आशा गरौँ।
बाँच्छ नै, एकदमै मौसमले पनि साथ दिएको छ।
मौसमले पनि साथ दिएको छ।
यो हरियाली टिक्ने ठाउँ नै हो।
दर्शकवृन्द, तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक विषयको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।